आइतबार 42 वर्षका उमेरमा दिल्लीमा हृदयघातका कारण निधन भएका तामाङको पार्थिव शरीरलाई आज उनको जन्मस्थल दार्जिलिङमा सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दिल्लीबाट दार्जिलिङसम्मको अन्तिम यात्रामा हजारौं नेपाली मनले उनलाई आँसुका साथ विदाई गरिएको छ। प्रशान्त तामाङको केवल एक गायक वा अभिनेता मात्र होइन, उनी नेपाली पहिचानको आस्था थिए। उनको निधनलाई संगीतका चलचित्र र सम्पूर्ण नेपाली भाषी समुदायले अपूरणीय क्षति बेहोरिएको छ। करियरको सबैभन्दा ठूलो उचाइमा पुग्ने तयारीमा रहेका तामाङले सलमान खानको र महत्वाकांक्षी चलचित्र ब्याटल अफ गलवान मार्फत बलिउडमा डेब्यू गरिएको थिए, तर छायाङ्कन सकाएर दिल्लीमा डबिङको तयारीमा गरिरहेको बेला यो दुःखद घटना घटिएको हो। यसअघि चर्चित केवल सिरिज पताल लोकबाट उनको भारतीय दर्शकमा आफ्नो अभिनयको लागि गहिरो छाप छोडिएको थिए। नेपाली चलचित्र हिम्मत र दुईबाट गायन गोर्खा पल्टनबाट अभियानमा उदाएका प्रशान्तले दर्जनौं हिट गीत र फिल्म दिए। जाउला रैलामा जस्ता सदाबहार गीतले उनलाई नेपाली मनमा सधैँ जीवित राखिनेछ। पर्दामा सुपरस्टार भए पनि वास्तविकता जीवनमा उनी सरल, हाँसिला र परिवार प्रेमी पिता थिए। छोरीका लागि कार्यक्रम छाड्ने कलाकार सधैँ भेटिने, तर प्रशान्त त्यही उदाहरण थिए। उनको असामयिक निधन प्राप्त पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले पनि समेत दुःख व्यक्त गरिएको छ। सामाजिक सञ्चालन मार्फत उनले प्रशान्तको योगदान साथै स्मरणीय रहने बताएकी छिन्। दार्जिलिङमा सिटिए प्रशासनको सम्मानमा अन्तिम संस्कार हुँदै गर्दा प्रशान्त तामाङको अब शरीरमा छैन, तर नेपाली र हृदयमा सधैँ जीवित रहनेछ। भावुकपूर्ण श्रद्धाञ्जली प्रशान्त तामाङ। यदि तपाईँ चाहनुहुन्न भन्ने यसै